मिडल क्लास हामी, हाम्रो सोच सिर्फ पैसा कमाउने। आज म तपाईँलाई अलिकति थोरै भए नि टिप्स सिकाउँछु पैसा कसरी जोगाउने। हामीले के गर्छौँ, महिनाभरि काम गर्छौँ हो, महिनाभरि काम गर्छौँ, त्यो पैसा अब सेलरी आयो, सेलरी आएपछि अब यो कसरी खर्च गर्ने त्यो सोच्नुभन्दा अगाडि त्यो पैसा सकिसकेको हुन्छ कि। घर खर्च, रासन खर्च, अब यो बिल, छोराछोरी छ भने छोराछोरीको पढाइ, यो त्यो होइन, अब सबै पहिल्यै फिक्स भइसकेको हुन्छ। अनि जोगिन्छ कति? शून्य। एक महिना काम गर्यो, एक दिनमै स्वाहा। अब यस्तो गर्नु पर्यो क्या, हामी मिडल क्लासहरू हौँ, हामीलाई त पैसा चाहिएको छ, हामी पैसा कमाउनलाई दौडिरहेछौँ, दौडी पनि रहन्छौँ, केही गरी बिरामी भयो भने अब छैन, के त सेभिङ छैन, सेभिङ नभएपछि अब हस्पिटल कसरी जाने, हस्पिटल गइसकेपछि बिल कसरी तिर्ने, त्यसैमा हाम्रो उयो छ के, पैसा छैन त केही छैन, पैसा छ सबै थोक छ। अब हामी पैसा कसरी कमाउने, कसरी कमाएर अब कसरी चाहिँ जोगाउने, कमाउनु त कमाउँछौँ, नकमाउने होइन, कमाउँछौँ, तर हामीलाई पुग्दैन कि। अब त्यो पुग्दैन पनि कसरी पुग्दैन त, त्यो पहिल्यै सुरुमा भइसकेको हुन्छ, फिक्स भइसकेको हुन्छ, घर खर्च, रासन खर्च, अब यो के को बिल, पानीको बिल, बत्तीको बिल, यता उता भन्दा भन्दा त्यो पैसामा पनि अझ ऋण थपिन्छ कि। मिडल क्लासहरूको हुने जिन्दगी हुने यस्तै हो कि। अब म पनि मिडल क्लास हो है, म चाहिँ अब हाई मान्छे होइन कि, मेरो पनि त्यस्तै छ हालत, त्यस्तै हो, मेरो पनि सोच त्यही छ कि पैसा कमाऊ, अब त्यो पैसा त कमाइन्छ, महिनाभरि काम गर्यो पैसा कमाइयो, तर त्यो पैसा टक्क आज सेलरी आउँछ त भोलि सिद्धिसक्छ कि छैन, पस्त खाली रित्तै हुन्छ, पस्त रित्तै। अब के गर्ने त, पैसा जोगाउनु चाहिँ के गर्ने त, एउटा आइडिया सिकाउँछु म तपाईँहरूलाई होइन, ध्यान दिएर सुन्नु होला। यो अब मेरो YouTube channel subscribe, like, share होइन, के के केसम्म गर्न सक्नुहुन्छ त्यो सबै गरिदिनु होला, लाइक, कमेन्ट, सेयर। यो भिडियो तपाईँलाई कस्तो लाग्यो त्यो भनिदिनु होला। अब म सुरु गरेँ है त, पैसा कमाएर जोगाउने तरिका सिकाउँछु है त। थोरै कमाए नि कसरी जोगाउने त, म त्यो तपाईँहरूलाई आज म सिकाउने छु। हाम्रो महिनाभरिको मेहनत हो, ल मानिलिउँ 15,000 कमाइयो, अब जोगाउने कसरी त, त्योभन्दा धेरै त बिल उठिसकेको हुन्छ होइन, अब यो त्यो भनेर यहाँ त्यहाँ सबै बिल उठिसकेको हुन्छ, अब जोगाउने कसरी त्यो सिकाउँ है त। आज म तपाईँहरूलाई सिकाउँछु। अब मैले पनि त्यो भर्खर भर्खर सुरु गरेको, तपाईँहरूले पनि यो सुरु गर्नु होला, कसरी जोगाउने पैसा, कसरी खर्च गर्ने। मैले अब सिकेको कुरा तपाईँहरूलाई सिकाउन जाँदैछु है त। सिक्नु, मजाले सिक्नु है। सुरुमा हाम्रो के हुन्छ, महिनाभरि काम है, महिनाभरि काम हुन्छ। अब आउँछ सेलरीको दिन, सेलरीको दिन आउँछ, टक्क पैसा त आयो हातमा होइन। त्यो बेलामा यो खर्च गर्न, अब यो पानीको पैसा, यो बिलको पैसा, यो अब बत्तीको बिलको पैसा, यो अब घर खर्च, यो त्यो भनेर सबै हामीले छुट्याउँछौँ। अनि बचतमा के त शून्य, अहिलेसम्म भइरहेको कुरा है, शून्य शून्यै हुन्छ। अब बचत गर्नलाई त पैसै हुँदैन त, कहाँबाट बचत गर्ने त होइन। अब मेहनत गरेको हो, नगरेको होइन, महिनाभरि काम गर्यो, मेहनत गर्यो, तर बचत गर्न पैसा भनेपछि शून्य। अब जोगाउने कसरी, पैसै छैन, जोगाउने कसरी? काम पनि नगरेको होइन, मेहनत नगरेको होइन, पैसा पनि नआएको होइन, आएको तर थोरै आयो, अब पुगेन त। हाम्रो सोच त्यसैमा जान्छ कि। त्यही भएर हामीले अब के गर्नु पर्यो भने ठिक उल्टो के, ठिक उल्टो गर्नु पर्यो कि। अब कसरी ठिक उल्टो भन्यो यसले के भन्न खोजेको के भनेर सोचिरहनु भयो होला। नआत्तिनु, म भन्छु तपाईँहरूलाई, तपाईँहरू सुन्नु अनि टक्क त्यही अनुसार गर्नु है त। मैले पनि त्यही फलो गर्दैछु रुल्सलाई होइन। त्यो रुल्स फलो गर्दै गइसकेपछि तपाईँहरूको पनि जिन्दगीमा अलिकति केही हुन्छ, केही हदसम्म तपाईँहरूले पनि सिक्नुहुन्छ भनेर म सिकाउन आउँदैछु है। अब तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ अनि कमेन्टमा भन्नु होला। अनि मलाई पनि यस्तै हौसला मिल्छ नि त, यो यतिजनाले हेर्नुभएछ, यतिजनाले चाहिँ मैले भनेको मान्नुभयो, अब हुन्छ नि, अब मैले भनेर उहाँहरूलाई अलिकति केही राहत मिल्यो कि हैन, अब त्यो हुन्छ नि त, त्यही भएर भनेको। अब पैसा कमाउने कसरी, कमायो नकमाउने होइन, हाम्रो त काम हुन्छ, काम भएपछि पैसा आउँछ, पैसा आएपछि नजोगिएको कुरा मात्रै हो क्या यो, नजोगिने कुरा मात्रै हो। अब जोगाउने चाहिँ कसरी त? जोगाउने सुरुमा पैसा आयो, सेलरी आयो, महिनाभरि काम गर्यो, सेलरी आयो, त्यो सेलरी आउने साथै हामीले के गर्नु पर्यो सुरुमा भने बचत के, बचतलाई पहिला छुट्याउने हैन, बचतलाई पहिला छुट्याउने, यति चाहिँ म बचत गर्छु सुरुमै। अब त्यो पैसा यो रासन यो त्यो भनेर पहिला नगर्ने, सुरुमा अब कति रुपियाँ बचत गर्ने हैन। अब जस्तै 1000 रुपियाँ एक महिनाको सेलरी छ भने, 1000 रुपियाँ एक महिनाको सेलरी छ भने त्यसमा अब हुन्छ नि, अब कति राख्ने, 100 रुपियाँ, 50 रुपियाँ, 200 रुपियाँ, अब 250 रुपियाँ पहिल्यै सुरुमा के महिनाको म यति चाहिँ सेभिङ गर्छु है सुरुमै, ट्याक्क महिनै पछि सेलरी आएको पछि आइरहेकोमा अब 100 रुपियाँ बचत गर्नु छ भने 100 रुपियाँ ट्याक्क पहिला छुट्याउने हैन। 1000 रुपियाँ आएको ठाउँमा 10,000 आएको छ भने 1000 रुपियाँ पहिल्यै छुट्याउने, सेभिङ पहिला छुट्याउने, अनि बल्ल अब खर्च त्यही अनुसार गर्ने के। अब यो खर्चमा यो गर्दाखेरि मेरो अब के हुन्छ, अब मलाई अलिकति फाइदा हुन्छ, यो सेभिङ भइसकेपछि पैसा यति छ, त्यो सेभिङलाई हेर्दै नहेर्ने, आफूसँग पैसा छ छैन त्यो सेभिङलाई हेर्दै नहेर्ने के, मसँग पैसा छ यही सेभिङबाट चलाएर म खर्च गर्छु त्यो नसोच्ने के। त्यो सेभिङ गरिसकेपछि मसँग पैसा छैन त्यही बुझ्ने, आफूले बुझ्ने सोच्ने आफूले हैन, दिमागमा लिने सोच्ने हैन, मसँग पैसा छैन अब के गर्ने त, त्यहाँनिर भएको पैसालाई चाहिँ अब त्यो खर्च गर्नलाई त्यो पैसाबाट चाहिँ गर्ने के, त्यो सेभिङ त हेर्दै नहेर्ने, मसँग छैनै भनेर बस्ने। अहिले पनि अब मसँग पैसा हुँदा हुँदा मैले छैन भनेर त्यो अब सेभिङमा लगाइसकेपछि त्यो पैसा त पछि हुन्छ नि त, अहिले पो छैन त, त्यो पैसा त पछि चलाउन मिल्यो नि त। सेभिङ गरेर राखेको पैसा त अरूले लाँदैन, आफ्नै हो, सेभ गर्ने। ल जस्तै खुतुर्कै किनौँ, अब जे अब ब्याङ्कमै राखौँ, खुतुर्कै किनौँ, जे गरे नि सेभिङ चाहिँ गर्ने क्या, त्यसरी गर्ने। अनि त्यहाँबाट बल्ल अब रासन खर्च छुट्याउने यो त्यो हैन, अनि आफूले के खान्छ हैन, अब जस्तै चुरोट सुरोट अब रक्सी सक्सी खान्छ भने त्यसलाई कम गरिदिने, अलिकति कम गरिदिने, एकैचोटि त छोड्न सक्दैन हैन, लागेको बानी त्यसलाई थोरै कम गर्ने के। अहिलेसम्म म अब यति वर्ष भएँ, उमेर भयो, यस्तो सोच पनि मेरो पनि अब यस्तो यस्तै भिडियो हेरेर यस्तो यस्तै भिडियोबाट अब हैन अलिकति केही हुन्छ नि, अब जिन्दगीमा केही गरौँ भनेर अब हिँडेको मान्छे अब पैसा कमाइन्छ नकमाउने होइन, तर बचत हुँदैन कि। केही गरी हामी थलै पऱ्यो भने नि अब त्यो हस्पिटल जानलाई हस्पिटल गइसकेपछि सित्तैमा त गर्दैन, फ्रीमा त हुँदैन, हामीलाई पैसा नै चाहिन्छ। त्यही भएर पहिला सेभिङ गरौँ, सेभिङ गर्ने पैसा पहिला छुट्याउँ, त्यसपछि अब बाँकी बसेको पैसा चाहिँ अनि बल्ल अब यो पैसाले यो गर्ने, यो पैसाले अब घर खर्च चलाउने, यो पैसाले पानीको बिल, यो पैसाले बत्तीको बिल, यो पैसाले परिवारको अब छोराछोरीको स्कुल फी यसरी तिर्ने भनेर पहिला त्यो गरौँ। त्यो गऱ्यो भने चाहिँ पैसा जोगिन्छ। आफूसँग छ खर्च हुन्छ भने पनि बरु एउटा खुतुर्के किन्ने, त्यो खुतुर्केमा हालिसकेपछि चाहिँ त्यो कि फुटाउनु पर्यो, नत्र त त्यत्तिकै त खर्च हुँदैन नि त। त्यही भएर साथी हो, मैले चाहिँ त्यो फर्मुला युज गरेको छु, तपाईँहरू पनि त्यो फर्मुला युज गरेर होइन तपाईँको जिन्दगीमा केही हदसम्म अलिकति भए नि खुसी मिल्छ कि भनेर मैले यो भिडियो बनाएको हो। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर होइन सब्सक्राइब गरिदिनु होला। अनि मलाई यो आइडीमा मेरो यो अब होइन पुरानै आइडी हो, तर भिडियो चाहिँ अहिलेदेखिबाट हाल्न थालेको छु। केही गरी भर्खर सुरु गरेँ मैले यस्तो भिडियो।
केही गरी तपाईँहरूलाई यो भिडियो मन पर्यो भने सब्सक्राइब गर्नु होला। यस्तै भिडियो म बनाउँदै गर्छु। तपाईँहरूलाई पनि अब केही हदसम्म अलिकति मसँग भएको कुराहरू म सिकाउने प्रयास गर्छु होइन। तपाईँहरूले नै मलाई सपोर्ट गर्नुपर्छ। तपाईँहरूले सपोर्ट गर्यो भने म नि तपाईँहरूलाई केही कुरा सिकाउँछु। यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। यस्तै भिडियो म फेरि फेरि पनि लिएर आउँदै गर्नेछु। अहिलेको लागि चाहिँ यति नै। मैले भनेको कुरो तपाईँहरूले बुझ्नुभयो होला। तपाईँहरूले मलाई अब सब्सक्राइब गरेर, सेयर गरेर होइन, अब तपाईँहरूको हातमा त्यो गर्ने चाहिँ। मैले सिकाउने कुरो मैले सिकाएँ। आजको लागि यति नै है। भिडियो पछि पछि आउँदै गर्छ। तपाईँहरू मलाई अब के भन्छ, अब सपोर्ट गर्नु होला होइन। अब नयाँ नयाँ नै छु, यो आइडी चाहिँ पुरानै हो, अब खोल्न चाहिँ पुरानै पहिल्यै खोलेको, अहिले नयाँ नै छु। त्यही भएर मैले जानेको कुरो तपाईँहरूलाई मैले यति नै सिकाएँ। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्नु होला है त। अहिलेको लागि बाई बाई।